नेपाल लघुवित्तीय वित्तीय संस्थाको एफपिओमा आवेदन दिने आज अन्तिम दिन रहेको छ। यो चाहिँ चैत 21 गतेदेखि खुलेको हो र आज चैत 26 गते चाहिँ ब्याङ्किङ समयसम्म चाहिँ यसमा तपाईहरुले आवेदन दिन सक्नुहुनेछ। र यो चाहिँ आइपिओको साइज भनेको तपाईहरुको 51,292.5 किता सेयर चाहिँ खोलेको हो। यो चाहिँ 5,129जनालाई चाहिँ पर्ने एफपिओ हो। 5,129 जनाले चाहिँ यसमा चाहिँ एफपिओ हात पार्न सक्नेछन्। यो चाहिँ तपाईहरुले 100 रुपियाँकै दरमा भर्न सक्नुहुनेछ र यो चाहिँ सेक्टर माइक्रो फाइनेन्स सेक्टर हो र इस्यु म्यानेजरमा चाहिँ नेपाल एसबिआई म्यान्चेस्टर ब्याङ्क रहेको छ। र तपाईहरुले यसमा चाहिँ आज अन्तिम दिन रहेको छ 26 गते र तपाईहरुले आज ब्याङ्किङ समयसम्म भर्न सक्नुहुनेछ। र यो चाहिँ दोस्रो बजारमा 2500 भन्दा माथि पर कितामा चाहिँ कारोबार भइरहेको छ। तपाईहरुले एउटा सुनौलो अवसर रहेको छ यसमा आवेदन दिएर आइपिओ हात पार्ने। आइपिओ हात पार्नुभयो भने तपाईहरुलाई निकै नै राम्रै प्रफिट हुनेछ। र तपाईले यदि आइपिओ भरिसक्नु भएको छ भने पनि एकचोटि चेक गर्नुहोला। तपाईहरुको आइपिओ विभिन्न कारणले चाहिँ रिजेक्ट हुन सक्छ। रिजेक्ट भएको छ भने पुनः एप्लाई गर्न सक्नुहुनेछ र तपाईको आइपिओ अथवा एफपिओ चाहिँ के कारणले रिजेक्ट भएको हो त्यो तपाईहरुले त्यहाँ रिमार्क्समा देख्नुहुनेछ। त रिमार्क्स हेरेर पुनः एप्लाई गर्न सक्नुहुनेछ। तपाईले यदि ब्याङ्कमा पर्याप्त मात्रामा चाहिँ आइपिओको लागि पुग्ने पैसा राख्नु भएन भने पनि तपाईको आइपिओ एफपिओ रिजेक्ट हुन सक्छ। र तपाईले चाहिँ दुईवटा आइडीबाट चाहिँ यदि एफपिओ एप्लाई गर्दै हुनुहुन्छ भने त्यो पनि रिजेक्ट हुन सक्छ। र तपाईको यदि डिम्याट मेरो सेयर रिन्यू भएको छैन भने त्यसकारण पनि रिजेक्ट हुने सम्भावना हुन्छ। र यी कारणहरूले तपाईहरुको रिजेक्ट हुन सक्छ। तपाईले आइपिओ एफपिओ भरिसक्नु भएको छ भने पनि एकचोटि चेक गर्नुहोला र भर्नुभएको छैन भने आज चाहिँ ब्याङ्किङ समयसम्म भर्नुहोला। र आजको जानकारीमूलक भिडियो यति नै थियो। हस्त, धन्यवाद।